नेकपा एमाले आज काठमाडौँमा बृहत जनप्रदर्शन र जनसभा गर्ने भएको छ। एमाले बागमती प्रदेश कमिटिको आयोजनामा बिहान 11 बजे प्रदर्शनी मार्ग भिरकुटी मण्डपमा शान्तिपूर्ण जनप्रदर्शन तथा जनसभा गर्न लागि एमाले जनाएको छ। एमाले प्रतिनिधि सभा विघटन विरुद्ध र सुशीला कार्कीको नेतृत्व सरकार असंवैधानिक तवरले बनेको भन्दै त्यसको विरोध गर्दै आएका छन्। जेनजी आन्दोलनपछि प्रतिनिधि सभा विघटन भई निर्वाचन घोषणा भएपछि 8,37,094 मतदाता थपिएका छन्। निर्वाचन आयोगका अनुसार 9 असोजदेखि 5 मङ्सिरसम्म खुल्ला गरिएको मतदाता नामावली सङ्कलनमा झन्डै 8.5 लाख मतदाता थपिएका हुन्, जसमा पुरुष 4,73,345 र महिला 3,63,778 रहेका छन् भने अन्य 61 जना रहेका छन्। नेपाल प्रहरीले मध्य बानेश्वरमा सुन चाँदीको गरगहना लगायत सामग्री चोरी गर्ने एकजनालाई पक्राउ गरेको छ। प्रहरी वृत्त बानेश्वरको प्रहरी टोलीले काठमाडौँ महानगरपालिका 31 बानेश्वर स्थित एक घरको कोठामा ताला फोरेर सुनका गरगहनासहित सामान चोरी गर्ने सिन्धुपाल्चोक घर भएका 20 वर्षीय सागर विश्वकर्मालाई पक्राउ गरी शुक्रबार सार्वजनिक गरेको थियो। प्रजातान्त्रिक गणतन्त्र कङ्गोको पूर्वी क्षेत्रमा एक हप्ता लामो इस्लामिक विद्रोहको आक्रमणमा परी प्रसुति वार्डमा रहेका महिलासहित 89 जनाको मृत्यु भएको संयुक्त राष्ट्र सङ्घीय नियोगले शुक्रबार जनाएको छ। रुवान्डा समर्थित सरकार विरोधी M23 बलसहित द्वन्द्वग्रस्त क्षेत्रमा धेरै सशस्त्र समूह र मलेसिया सक्रिय छन्। उनीहरूले जनवरी र फेब्रुअरीमा उत्तर र दक्षिण किबु क्षेत्रलाई कब्जा गरेका थिए। Siddhartha Bank Nepal Premier League NPL क्रिकेटमा आज सुपर स्ट्याटर्ड अन्तर्गत दुई खेल हुँदैछन्। आज पहिलो खेलमा कर्णाली एक्स र लुम्बिनी लायन्स खेल्नेछन्। खेल बिहान 11:15 बजे त्रिवी क्रिकेट रङ्गशालामा हुनेछ। यस्तै आजको दोस्रो खेलमा काठमाडौँ गोर्खाज र विराटनगर किङ्स खेल्नेछन्। खेल अपराह्न 3:30 बजेदेखि सुरु हुनेछ।